आज हामी स्वर्गद्वारी मन्दिर दिशातर्फ यात्रा गर्दैछौँ। यो मन्दिर प्युठानको उच्च पहाडको टुप्पोमा बसेको अत्यन्तै प्रसिद्ध धार्मिक स्थल हो। यहाँको वातावरण शान्त, सुन्दर र आध्यात्मिक अनुभूति दिने खालको छ। स्वर्गद्वारीलाई महर्षि स्वर्गद्वारी बाबा बसोबास गरेको स्थान मानिन्छ र यहाँ दैनिक हवन, पूजा, धार्मिक गतिविधि हुने गर्दछ। वरिपरि फैलिएको जङ्गल, चिसो हावा र प्राकृतिक दृश्यले यहाँ झन सुन्दरता थपिदिन्छ। आउनुहोस् है त, बाटोमा पर्ने रमणीय स्थान, बाटो, राप्ती नदी र बीचबीचमा पर्ने सुन्दर बस्ती हेरेर यात्रा सुरु गरिहालौँ है त। यो लुम्बिनी प्रदेश राजधानी प्रवेशद्वार, यो लगत्तै सुरु हुन्छ राप्ती नदी पुल अनि राप्ती नदी पुल लगत्तै सुरु हुन्छ भालुबाङ बजार। राप्ती नदी किनारमा रहेको भालुबाङ बजार तल नदी माथि बस्ती जुन दाङको एक ठुलो बजार क्षेत्र रहेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने भालुबाङ बजार निकै नै ठुलो र रमणीय छ। हामी बाटो मोडिएर उत्तरतिर लाग्यौँ। बजारमा अल्मलिने काम भने गरेनौँ। बाटोमा आउने क्रममा हामी पहाड चिरेर बनाइएको अनि बाटो नजिकै रहेको नागको विशाल मूर्ति दर्शन गर्यौँ। यो राजमार्गको यात्रा गर्ने हर कोहीले एकछिन रुकेर मूर्तिको दर्शन गर्ने रहेछन्। साँच्चै नै विशाल यो मूर्तिले सबैको ध्यान आकर्षण गर्ने रहेछ। चिरिएको पहाडको एकातिर बनाइएको महादेवको चित्र कति राम्रो छ। भालुबाङदेखि अलिकति उकालो मात्र के लागेका थियौँ, हामीले एक सुन्दर रमणीय गाउँ देख्यौँ र त्यसलाई एकछिन हेर्ने कोसिस गर्यौँ। आउनुहोस् है त, हेरौँ उक्त गाउँ। राप्ती नदीको किनारमा बसेको यो गाउँ हेर्दै रमणीय नै देखिन्छ। त्यसैमाथि फुलेको तोरीले गर्दा झन आकर्षण बनायो। आज हामी यस्तै यस्तै रमाइला गाउँहरू हेरेर अगाडि बढ्नेछौँ। हामीले जे देख्छौँ त्यही तपाईँहरूलाई देखाउँछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। पक्की बाटो, बाटो तल राप्ती नदी र राप्ती नदी किनारमा रहेका थुप्रै गाउँहरू अनि एकदम रमणीय पनि। आउनुहोस् हेर्दै जाउँ कस्ता कस्ता गाउँ देखिन्छन्, कहाँ कहाँ के के देखिन्छन्, सबै समेटेर हामीले देखाउने कोसिस गरेका छौँ। यो डडेरी गाउँ जुन प्युठान जिल्ला सुरुवात भएसँगै देखिने एक रमाइलो गाउँ रहेको छ। नदी छेउको खेतीयोग्य समथर भूभाग टाढा टाढोसम्म फैलिएको लाग्छ। अब बस्तीहरू यहाँ बाक्लिँदै जानेछन्। बाटोबाट देखिने रमाइला दृश्यहरू हेर्दै नदीहरूका पुलहरू तर्दै हामीले यात्रा अगाडि बढायौँ। केही समयको यात्रासँगै देखिएको अर्को नयाँ गाउँ। गाउँ देखियो, हामीले नहेरी अगाडि बढ्ने त कुरै भएन। यो गाउँ पनि एकछिन हेर्ने निर्णय गर्यौँ। बाटोपारी गाउँ कुन गाउँ हो हामीलाई थाहा भएन, तर हामीले हेर्न भने छोडेनौँ। यस सिलसिलामा हामीले एक दुईवटा गाउँहरू क्रमशः हेर्दै गयौँ। पहाडको किनारमा मिलेर बसेका घर, बस्ती भने अलि पातलो। साँच्चै नै नदी किनारमा यस्तो राम्रो ठाउँ छ भनेर कल्पना समेत गर्न सकिँदैन।
है मन परेन।
एकछिन हामी गाउँहरू हेर्दा हेर्दै आइसक्यौँ भिङ्ग्री बजार। हामी आज यतै बसेर भोलि बिहान मात्रै माथि उक्लिने निर्णय गर्यौँ। भरिँदै गएको भिङ्ग्री बजार प्रशस्त होटलहरू बनिसकेका रहेछन्। स्वर्गद्वारीको प्रवेशद्वार यहीँबाट सुरु हुने रहेछ। भविष्यमा बाक्लो व्यावसायिक सहर बन्ने सुरसारमा छ भिङ्ग्री बजार। यहाँबाट 13 किलोमिटर टाढा उकालो मोटर बाटो चढेपछि स्वर्गद्वारी पुगिने रहेछ। भोलि बिहान मन्दिर पुग्ने हुनाले हामी यतै होटलमा बास बस्ने निर्णय गर्यौँ। अर्को दिन बिहानै हामी मन्दिर पुग्यौँ। हामी मन्दिर पुग्ने क्रममा कोही भक्तजन फर्किन लाग्नु भएको थियो भने कोही हामीसँगै हिँड्न लाग्नु भएको थियो। यहाँदेखि पैदल सिँढी उक्लनु पर्ने रहेछ। सिँढी उक्लन र ओर्लन सजिलै सक्ने गरी निर्माण गरिएको रहेछ। सिँढी उक्लन र ओर्लन भने हामीलाई खासै समस्या रहेन। केही समयमै हामी मन्दिर पुग्यौँ। मन्दिर पुग्न साथ हाम्रो सम्पूर्ण थकान हरायो। मन्दिर दर्शन गऱ्यौँ अनि सबै निहाल्न थाल्यौँ। हामी गाईहरू भएको स्थानतिर लाग्यौँ। थुप्रै गाईहरू रहेछन्। नजिकै रोपिएको साग अनि सागको ठुलो ठुलो फक्रिएको पात। यहाँको अर्को स्पेसल भनेको साग पनि रहेछ। निकै मिठो हुन्छ भन्ने सुन्यौँ, तर हामीले स्वाद ल्याउन भने पाएनौँ।
गौशाला।
बेलामा हामीले यहाँका गाउँहरू हेऱ्यौँ, पुनः यहाँका गाउँहरूमा रमाउने कोसिस गऱ्यौँ। हेरौँ है त एकछिन यहाँका गाउँहरू। जाँदा त डर लागेको थिएन, उकालो राम्रैसँग चढ्यौँ। आउँदा भने अलिकति डर लाग्ने रहेछ। ओह्रालोमा बाइक हुत्तिने डर अनि ब्रेक लगाउनै पर्ने। हाम्रो यो पहिलो यात्रा अनि पहिलो भिडियो जस्तो जान्यो त्यस्तै खिच्यौँ अनि त्यस्तै देखायौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। कृपया च्यानललाई सब्सक्राइब गरी सेयर समेत गरिदिनु होला र अर्को भिडियोमा फेरि भेट्नेछौँ।